नन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी असिराती श्री राजी महाराज एवं श्री कृष्ण परमात्मा सतगुरु प्राणनाथ जी एवं बाइज्यू महारानी लीलबाई माता छत्रसाल महाराज लगायत वर्तमान जगतगुरु लगायत समस्त गुरुजनहरूको चरणमा प्रणाम टक्राउँदै बीतक चर्चा प्रारम्भ भएको छ। हजुर चर्चा कथामा उपस्थित हुनुभएको छ र सुन्दर साजी आजको कर्ता परिवार रहनु भएको छ। टाहाचल निवासी परमादरणीय समाजसेवी दिदी मन्जु श्रेष्ठज्यू एवं त्यसै गरेर उहाँकी बहिनी दिदी महालक्ष्मी श्रेष्ठजी हुनुहुन्छ। उहाँको मातापिता धामगमन हुनुभएको उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। पिताजी समाजसेवी हुनुहुन्थ्यो, एकदमै भक्तिभावको हुनुहुन्थ्यो र पिताजी ओमकार श्रेष्ठज्यू एवं माता रम्बा श्रेष्ठज्यूको पुण्य स्मृतिमा हामीलाई आजको कार्यक्रमको लागि सेवार्पण गर्नुभएको छ। दिव्य दर्शन टेलिभिजन हेरिरहनु भएको छ, साथ प्रणामी सञ्जाल पनि हेरिरहनु भएको छ र टेलिभिजनको माध्यमबाट देश विदेशबाट चर्चा श्रवण गरिरहनुहुने समस्त धर्मपरायण सुन्दर साजी यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। र आउनुहोस् भजन गायक केदार तिमल सिन्हाज्यू, तबला वादक प्रवीण पोखरेलज्यू र क्यामेराम्यान बहिनी यमुनाजी लगायत उहाँहरूबाट गुरु वन्दना हामी श्रवण गरौँ, गुरुको महिमा श्रवण गरौँ।
कृष्ण की कथा सुनाने वाले, बीतक वाणी सुनाने वाले, तुमको लाखों प्रणाम, तुमको कोटि प्रणाम, लाखों प्रणाम, तुमको कोटि प्रणाम। कृष्ण की कथा सुनाने वाले, कृष्ण की कथा सुनाने वाले, बीतक वाणी सुनाने वाले, तुमको लाखों प्रणाम, तुमको कोटि प्रणाम, लाखों प्रणाम, तुमको कोटि प्रणाम। गुरु की वाणी सुनाने वाले, बीतक वाणी सुनाने वाले, तुमको लाखों प्रणाम, तुमको कोटि प्रणाम, लाखों प्रणाम, तुमको कोटि प्रणाम। हम पीकर विषयों का प्याला जा रहे थे लेके डाला, हम पीकर विषयों के प्याला जाकर रहे थे के डाला। ओ अमृत पिलाने वाले, ओ अमृत पिलाने वाले, ओ बीतक सुनाने वाले, तुमको लाखों प्रणाम, तुमको कोटि प्रणाम, लाखों प्रणाम, तुमको कोटि प्रणाम।
कृष्ण की कथा सुनाने वाले, गीतक वाणी सुनाने वाले, तुमको लाखों प्रणाम, तुमको कोटि प्रणाम, लाखों प्रणाम, तुमको कोटि प्रणाम।
हे सद्गुरु महाराज, गीत कथा सुनाउनु भएको छ हजुरले, हजुरलाई कोटि कोटि प्रेम प्रणाम। हे लालदास महाराज, हे सद्गुरु महाराज, हजुरहरूको कृपाले ब्रह्मवाणी श्रवण गर्न पाएका छौँ। जय होस्।
हम भटक रहे थे वन में, हम भूल गए थे तन में। हम भटक रहे थे वन में, हम भूल गए थे तन में। हमें मार्ग बताने वाले, हमें मार्ग बताने वाले, तुमको लाखों प्रणाम, तुमको कोटि प्रणाम, लाखों प्रणाम, तुमको कोटि प्रणाम। हम भटक रहे थे वन में, हम भूल गए इस तन में। हम भटक रहे थे वन में, हम भूल गए इस तन में। हमें मार्ग बताने वाले, हमें राह बताने वाले, तुमको लाखों प्रणाम, तुमको कोटि प्रणाम, लाखों प्रणाम, तुमको कोटि प्रणाम। कृष्ण की कथा सुनाने वाले, वाणी की चर्चा सुनाने वाले, गीत की कथा सुनाने वाले, तुमको लाखों प्रणाम, तुमको कोटि प्रणाम, लाखों प्रणाम, तुमको कोटि प्रणाम, लाखों प्रणाम, तुमको कोटि प्रणाम।
यह तो अक्षरातीत था तुम न करो पहचान। हिजोको प्रसंगमा यहाँले श्रवण गर्नुभएको थियो रेवादासजी जो पैसाको लालची भएर प्राणनाथजीको पछि पछि लागेको थियो र यहाँ गोवर्धन ठाकुर गोवर्धनजीले बताउनुभयो, अरे भाइ तिमी यस्तो सिद्धपुरमा बसेर तिमी गुरुजनहरूसँग लौकिक सम्पत्ति होइन अलौकिक सम्पत्ति माग्नुपर्छ। तब प्राणनाथजीसँग त्यही कुरा उनले गएर बताएपछि चार चिज दिनुभयो। याद करो निज धामको दूजी अक्षर मुकाम, ब्रजरास में हम होते हमै आए इत, खेल देख के जागे तीत। त ब्रजरासमा आएर ब्रजरास परमधाम अक्षरधाम र जागनी ब्रह्माण्ड तीन लीला चौथी गरे चारको यामे भोग। यो तीन लीला ब्रजरास जागनीको याद गरेर हामी परमधामको यात्रा गर्नुपर्छ भन्ने कुरा सुनाउनुभयो। 6 महिनासम्म त्यही कुरा लिएर बसे र केशवदाससँग भेट भयो। केशवदास महाराजले तिमीले जसलाई यानि साधारण पुरुष जानेका थियो, यो त अक्षरातीत था, तुम न करो पहिचान, त्यो त परब्रह्म परमात्मा तिम्रो घरमा भेष बदलेर आएको थियो। 6 महिना ध्यान गरेर पनि तिमीले चिन्न सकेनौ भनेर केशवदासजीले बताउनुभयो भगवान रेवादासलाई। महाप्रभु 22 दिन त्यहाँ बस्नु भएर सिद्धपुरबाट मेर्ता जानुभयो। अब सिद्धपुर से मेर्ते पहुँचे धाए लावानन्द यति जो चर्चा गरी बनाए। एकदमै चमत्कार गुरु हुनुहुन्थ्यो उहाँ, चमत्कारी। अनि मेर्ता सहरमा कोही नआओस् भनेर चमत्कार गरेर अरूलाई त्यो एरिया। सुन्दर साथी, यस्तो प्रकारले आज आफ्नो एरियामा कोही गुरुहरू आउला कि भनेर एकदमै ईर्ष्या भावले लावानन्द यतिले दैत्यको साधना गरेर बसेको थियो र मारो दाव पहाड से उनको दारो उल्टाए, सब दैत्यों के मन्त्र से भाँत भाँत किए उपाय। र आफ्नो चमत्कार गरेर अनि दैत्यको मन्त्र, मन्त्र संसारमा 7 करोड छन्, सप्तकोटि महामन्त्र, चित्त विभ्रम कारका एक एव परो मन्त्र कृष्ण इति अक्षरद्वयम्। शब्दजाल महामन्त्र चित्त विभ्रम कारका मन्त्र धेरै प्रकारको छ, तर त्यो मन्त्रले कसैलाई हानि गरिरहेको हुन्छ भने कसैलाई लाभ गरिरहेको हुन्छ। त्यसैले कसैलाई हानि पुर्याउने दैत्यको साधना मन्त्र, जसरी शुक्राचार्यले सञ्जीवनी मन्त्र प्राप्त गर्नुभयो, उहाँले सञ्जीवनी बुटी प्राप्त गर्नलाई उहाँले दैत्य साधना गरेर 1000 वर्षसम्म पाउलाई शिरलाई भुइँमा राखेर पाउलाई आकाशमा झुन्ड्याएर डोरीले बाँधेर अनि खोर्सानीको धूप चाहिँ नि राप लिएर, धूप लिएर, त्यसको गन्ध लिएर दैत्यले साधना गरेको थियो, अरूलाई जीवित तुल्याउनको लागि, तर आफू जीवित रहनको लागि होइन, अरूलाई मृतकलाई जीवित तुल्याउनलाई यस्तो मन्त्र साधना प्राप्त गरेको थियो भने मन्त्र धेरै प्रकारको छ। र ओम नमो भगवते वासुदेवाय भनिन्छ हामी 12 अक्षरको मन्त्र, जुन मन्त्रले प्रहलादले ध्रुवले जपेको मन्त्र थियो। मन्त्र धेरै प्रकारको छ र मन्त्र जो ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो पनि गायत्री मन्त्र हो। त्यसै गरेर ओम ह्रीं क्रीं चामुण्डाय नमः, यो पनि मन्त्र हो, देवीको मन्त्र हो भने ओम नमो भगवते वासुदेवाय यो पनि मन्त्र हो भने ओम नमो शिवाय यो पनि पञ्च अक्षर मन्त्र हो भने मन्त्र धेरै प्रकारको छ। र गणपतेषु शैवेषु तथा शाक्तेषु सुव्रत सर्वेषु मन्त्र वर्गेषु वैष्णव श्रेष्ठ मुच्यते वैष्णव च मन्त्रेषु कृष्ण मन्त्र फलादिका। मन्त्र धेरै प्रकारको छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो पनि मन्त्र नै हो। मन्त्र धेरै प्रकारको हुन्छ, तर मन्त्रले कहाँसम्म पुर्याउने हो? जसरी गाडी, धेरैवटा गाडी स्टेसनमा हुन्छ र त्यो गाडीले नजदिकसम्म गन्तव्य हो कि यानि दूरीको यात्राको गन्तव्य हो, त्यो यात्रीले जान्नुपर्ने हुन्छ। र एयरपोर्टमा प्लेन धेरै हुन्छ, तर त्यो प्लेनको यात्रा कहाँदेखि कहाँसम्मको हो भन्ने चाहिँ नि यात्रीले अनुभव गर्नुपर्ने हुन्छ भने जीवनको यात्री तपाई हामी हौं। मन्त्र पनि एक साधन हो र त्यो मन्त्रले हामीलाई परमात्माको धाममा पुर्याउनको लागि कहाँसम्मको दूरी यात्रा गराइदिन्छ त्यो मन्त्रले भन्ने जान्नु पर्दछ। र 7 करोड मन्त्र छ भनेर नारद पञ्चामृतमा नारदजीले बताउनुभयो कि म कृष्ण मन्त्र विहीनस्य पापिष्टस्य दुरात्मना, जबसम्म कृष्ण मन्त्र प्राप्त गर्दैन आत्माबाट मोक्ष हुन सक्दैन भन्नुभएको छ भने गीतामा भगवान श्री कृष्ण भन्नुहुन्छ सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वे पापेभ्यो मोक्षयिष्यामि मा शुचः। र जसले मेरो मन्त्रको साधना गर्दछ त्यो आत्मालाई म मोक्ष दिन्छु भनेर श्री कृष्णले वचनबद्ध दिनुभएको छ भने महाप्रभु स्वामी श्री प्राणनाथजी तारतम वाणीमा भन्नुहुन्छ, मोहे दिल में ऐसा आया ये जो खेल देखा ब्रह्माण्ड, तो क्या देखी हम दुनिया जो इनको न करे अखण्ड। संसारलाई अखण्ड बनाउँछु र ब्रह्म आत्मालाई परमधाम लान्छु भन्ने दावा महाप्रभुले गरिसकेको हुनाले सुन्दर साथजी, यी दैत्य साधना गर्ने लाभानन्द यतिले घर पर्वत उठाया नहीं तब हार के बैठ्या ठौर। धेरै पहाड उचालेर, ठुलो पहाड उचालेर प्राणनाथजीलाई हिर्काउने कोसिस गर्यो। अनि प्राणनाथजी भन्नुहुन्छ, अरे लाभानन्द यति, म भित्र पनि पाँचवटा दैवत छ, तिमी मलाई चिन्दैनौ, देख्दा तिमी मलाई दुनियाँ साधारण देख्छौ, तर म पनि साधारण प्राणी होइन, साधारण मनुष्य होइन। मेरो तनभित्र पाँचवटा दैवत छ। त्यो दैवत के के हो त भन्दा शिवजी, सनकादिक, कबीरजी, सुखदेव स्वामी र अनि भगवान नारायण हुनुहुन्छ। पाँचवटा दैवत मसँग छ भन्नुहुन्छ प्राणनाथजीले। कसरी दैवत के हो त भन्दा सुन्दर साजी, पाँचवटा दैवत भनेको देखिया उनी डराएके आसन कर बैठे सुन्न। प्राणनाथजीको आसन देखेरै त्यो त अचम्म मान्यो। र जसरी प्रहलादलाई उनको फुपूले अग्निमा लगेर बीचमा बस्नुहुँदा उनले ओढेको च्यादर प्रहलादलाई परेर जुन उनको फुपू डरेर भस्म भएकी थिइन्। त्यति मात्रै नभएर अन्य कार्यमा पनि सर्पको कोठरीमा लगेर राखिदिन्थ्यो, त्यो सर्प पनि फुलको माला बनिदिन्थ्यो, प्रहलादको गलामा बसिदिन्थ्यो। र अनि तेलै तेलमा, उम्लेको तेलमा प्रहलादलाई खसालिदिँदा त्यो तेल नभएर पानी, चिसो पानी भइदिन्थ्यो। र प्रहलादलाई कुनै पनि हालतमा कहिले कसैले पनि हानि पुर्याउन सकेन। प्राणनाथजी भन्नुहुन्छ, मसँग स्वयं परब्रह्म परमात्मा मेरो भित्र विराजमान हुनुहुन्छ। तुम स्वरूप तुम में स्वरूप तुम स्वरूप के संग। त परमात्मा मेरो पासमा हुनुहुन्छ, मलाई कसैले केही गर्न सक्दैन, मेरो श्री कृष्ण म भित्र हुनुहुन्छ। त्यसैले त अन्दर आकार में आएके बैठे हम, श्री कृष्ण स्वयं अन्दर आकारमा आएर बस्नु भएको सद्गुरु भित्र र सद्गुरु पनि प्रविश्य प्राप्तम प्रिय प्राणनाथम, प्राणनाथजी भित्र प्रवेश गर्नुभएको। र पञ्च वासना सब देव जहाँ खडे तहाँ मन्त्र चले क्यों कर। हे लाभानन्द यति, मसँग यस्तो महामन्त्र छ, मसँग पञ्च वासनाको महामन्त्र छ, तिमीसँग दैत्यको मन्त्र, मसँग देवताको मन्त्र। संसारमा कहिले पनि दैत्यले जितेकै छैन, जित्ने देवताले हो। पञ्चवासना शिवजी किन हुनुभयो? शिवजीले माहेश्वर तन्त्रमा परमधामको वर्णन गर्नुभयो र शिवजी हाम्रो लागि वकिल हुनुहुन्छ। हाम्रो यानि परब्रह्म परमात्माको जसरी सन्देश वाहक हुनुहुन्छ र भगवान शिवजीले यस्तो महामन्त्र दिएर जानुभएको छ, मृत्युञ्जय मन्त्र दिनुभएको छ र शिवजीले परमधामको बाटो देखाउनु भएको छ माता पार्वतीलाई। त्यसैले सुन्दर साथजी, जुन माहेश्वर तन्त्रमा 25 पक्ष परमधामको सबै वर्णन शिवजीले दिनुभएको हुनाले हाम्रो एक वासना शिवजी हुनुहुन्छ। त्यसैले विष्णुश्च वैकुण्ठ निवास कृत क्षीरवासी हरिरेव साक्षात् नारायण धर्म सुतस्तथापि गोलोकनाथ भजते भजान्ताम। त वैकुण्ठमा बस्ने भगवान श्री विष्णुले पनि उनै पूर्ण ब्रह्म परमात्माको भजन गर्नुहुन्छ। क्षीर सागरमा विराजमान हुनुभएको स्वयं नारायण भगवानले पनि परब्रह्मको ध्यान गर्नुहुन्छ र गोलोकनाथ स्वयं गोलोकी भगवानले पनि अक्षरात परत परको ध्यान गर्नुहुन्छ। र त्यसैले सुन्दर साथ भक्त समुदाय, हामी सबै भगवानको बारेमा जान्दैनौँ, सबै भगवानलाई एउटै मान्छौँ। एउटै भगवान होइन, भगवान एउटै हो, परब्रह्म परमात्मा, वानली वान सुप्रिम लर्ड एक हो। एको ब्रह्म द्वितीय नास्ति, ब्रह्म सत्यम जगत मिथ्या। एक मात्रै ब्रह्म हो, तर ब्रह्मबाट धेरै अनन्त अंश अंश तयार भएको छ। त्यसैले हरिरेव साक्षात् नारायण धर्म सुतस्तथापि, भगवान नारायणले पनि प्रार्थना गर्नुभएको छ। र गोलोकनाथ भजते भजान्ताम, गोलोकनाथले पनि अक्षर ब्रह्मको, अक्षरातीत ब्रह्मको दर्शन गर्न चाहनुहुन्थ्यो। त्यसैले हामी अक्षर ब्रह्म पुजारी जो सृष्टिकर्ता भनेर उहाँलाई मान्छौँ भने गीतामा पनि 8 अध्यायमा अक्षरम परम ब्रह्म स्वभाव ध्यायत मुच्यते, अक्षर ब्रह्म नै सृष्टिकर्ता हो भनेर देखाएको छ। त पञ्चवासना मध्ये शिवजी हुनुभयो भने सुखदेव किन भयो त भन्दा सुखदेव स्वामीले श्रीमद् भागवतको अर्थ मस्तले यानि संसारलाई बुझाउने गरी ज्ञान दिनुभयो। जुन रचयिता वेद व्यासजी हुनुहुन्थ्यो भने त्यसको जुन पस्किने भोजन बनाउन जानेर मात्रै हुन्न, पस्किन पनि जान्नु पर्दछ। ज्ञान पस्किने शुकदेव स्वामी हुनुहुन्छ। यम प्रपजन्त मनुपेत मपेत कृतम द्वैपायन विरह कातर आजुहाव पुत्रेति तन्मया तरोर भिनेदुस्तम सर्वभूत हृदय मुनिमानतोस्मि। जुन ग्रन्थ शिवजीले माता पार्वतीलाई परमधामको चर्चा सुनाउँदा मूल भूमिस्तु प्रथम द्वितीय मति विभ्रम तृतीय भोग रूपा च चतुर्थे नृत्य शालिका पञ्चमी शयन ख्याता षष्ठमी विमान कीर्ति सप्तमी हस्तमी डोले भूमि नवमी दूरकीर्ति च दशमी चन्द्रशालिका भनेर परमधामको चर्चा सुनाउनु हुँदा पार्वती निदाउनु भयो र दुईटा चराले त्यो फूलबाट फुटेर निक्लेका दुईटा सुगा थिए। एउटा परीक्षित भएर जन्म लियो, अर्को शुकदेव भएर जन्म लियो। र ती दुईटा सुगा भनेको नै परीक्षित र यानि शुकदेव हो। शिवजीले परमधामको चर्चा सुनाउनु भएको थियो, तर माता पार्वतीले सुन्न सक्नु भएन। त्यसैले त्यो मत्स्य कन्या भएर पार्वती मैया जन्म लिनु पर्यो भने मत्स्य कन्या भएर भने। त्यसै गरेर शुकदेवले परीक्षितलाई सम्झाउँदा पनि बीचमा शङ्का गरिदिनु भयो कि शङ्का गर्नुभएको हुनाले सकथम धर्म सेतुना वक्ता कर्ता विरचिता प्रतिप माचर ब्रह्म परद्वार विमर्शन। अर्काको स्त्रीसँग रम्ने श्रीकृष्ण कसरी परब्रह्म भयो भनेर बीचमा शङ्का गरिदिनु भएको हुनाले भागवत पनि पञ्च अध्याय रासमा टुङ्गियो। वास्तवमा रासको वर्णन धेरै नै आउने थियो, पात्र भइदिएको थिएन। त्यसैले आज यहाँ पञ्चवासनाको कुरा म किन ल्याउँदैछु भने शिवजीले जुन कुरा माता पार्वतीलाई परमधामको सुनाउनु भयो, पार्वती माता निदाउनु भएको हुनाले यो परमधामको बानी गोप्य रह्यो, जुन 25 पक्ष परमधामको कुरा थियो। त्यसै गरेर शुकदेव स्वामीले राजा परीक्षितलाई 5 अध्याय रासलीलाको वर्णन गर्दा गर्दै परीक्षित बीचमा शङ्का गर्नाले त्यो कुरा पनि गौणै रह्यो, त्यसमा पनि जाहेर हुन पाएन। त्यसै गरी सनकादिकले पनि सनत कुमार संहितामा परमधामको धेरै कुरा व्याख्या गर्नुभएको छ। र वैकुण्ठ आदि लोकेषु गमनागमन प्रभो, वैकुण्ठमा गएपछि फेरि फर्किनुपर्छ। स्वर्ग पनि नाशवान छ। तेताम भूताम स्वर्गलोके विशालम छिन्ने पुण्य मर्त्य लोक विसन्ति। स्वर्ग पनि नाश, वैकुण्ठ पनि नाश, स्वयं भगवान नारायण पनि क्षीरवासी हरिरेव साक्षात् नारायण धर्म सुतस्य थापि गोलोकनाथ भजते भजान्ताम। गोलोकनाथ भगवान पनि अक्षरातीत परब्रह्मको ध्यान गर्नुहुन्छ। अक्षरात परत पर, त्यो परब्रह्मको ध्यान गर्नुहुन्छ। त्यसैले सुन्दर साथजी, आज यहाँ शुकदेव स्वामीको महिमा किन भन्दा ब्रजरासको वर्णन गर्नुभयो। त्यसै गरेर पञ्चवासना मध्ये सनकादिकहरू पनि हुनुभयो। साक्षात् कृष्ण ब्रजै नित्य स्वांश नैव विहारी न तस्यां स्वयं मथुरायां वसुदैव जगद्गुरु द्वारिकायां तदंशस्ति विष्णुप्रिय यत प्रभु महिमा गाउनु भएको छ भने त्यसै गरेर कबीरजीले त झन् परमधामको धेरै वर्णन गर्नुभएको छ। परमधाममा बस्ने ब्रह्म आत्माहरूको महिमा धेरै वर्णन गर्नुभएको छ। उहाँले त बन्दगी कीजिए तिन साहेब की, मैं तो साहेब नहीं, क्षर अक्षर की पर रहत है निज धाम माहे भन्नुभएको छ। क्षर अक्षर की पर ता पुरुषको करो विचार, त्यो परमात्माको याद गर्नु भन्नुभएको छ। र सुन्दर साथजी, त्यसैले जुन कबीरजीले व्याख्या गर्नुभएको छ यो तीन लोकको बारेमा, क्षर अक्षर अक्षरातीतको बारेमा भने गीतामा आज पञ्चवासनामा भगवान नारायण पनि बताउनु भयो। नारायण भगवान भित्र नै बस्नु भएर अक्षरातीतको आवेश शक्ति आएको हुनाले गीताको 15 अध्यायको 17वां श्लोकमा द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थोऽक्षर उच्यते उत्तम पुरुषस्तन्य परमात्मेति द्वाहेत तस्माक्षरमतीतोऽहम् अक्षरादपि चोत्तमम् भनेर गीताको 18 अध्यायमा यो चाहिँ 15 अध्यायको 18वां श्लोकमा यो बताउनु भएको छ भने त्यसैले यस्माक्षरमतीतोहम अक्षरादपि चोतसम, त क्षर अक्षर अक्षरातीतको वर्णन श्री कृष्ण बनेर स्वयं नारायण भगवान भित्र कृष्ण परमात्मा प्रवेश भएर बोल्नु भएको बानी गीतामा छ भने यस्तो धेरै व्याख्याहरू छ। त्यसैले हे लावानन्द यति, मसँग पञ्चदैवत छ है, पञ्च वासना छ। त्यसैले मसँगको मन्त्र यति पावरफुल छ। एक त मसँग तारतम मन्त्र छ। तारतम मन्त्रमा गर्भ जन्म जरा मरण संसार सागर महद भयात सन्तापैति तस्मा तारकम। आमाको गर्भमा कहिले जानु नपर्ने र मोक्ष प्राप्त हुने, गर्भ जन्म जरा मरण, अब गर्भमा पनि आउनु नपर्ने, जन्मिन पनि नपर्ने, 84 लाखको दुःख पनि भोग्नु नपर्ने, मोक्ष प्राप्त हुने यस्तो मन्त्र त मसँग छ। साक्षात मन्त्र यस्तो छ र तारतममा यति पावरफुल छ। त्यो मन्त्र म साक्षात स्वरूप इन्द्रावती तारतम अवतार, म तारतमै लिएर अवतरित भएको हुँ हे लावानन्द यति भनेर मेर्तामा सम्झाउनु हुँदछ। र लावानन्द यति डराए र प्राणनाथजीले त्यो पहाड उचालेर फ्याँक्दाखेरि पनि फुलको ठुङ्गा भएर प्राणनाथजीमा स्पर्श भयो र कसैले केही गर्न सकेन, जतिसुकै मन्त्रको साधना गरे पनि। त्यसैले तारतमको बल कोही न जाने, एक जाने मूल स्वरूप, मूल स्वरूप की चित्त की बात तारतम्य कै रूप। तारतममा धेरै पावरफुल छ सुन्दर साजी। हजुर पनि केही गर्न नसके पनि तारतम मन्त्र जपिरहनुहोस्। जसले निज नाम परातिन सब परा सब मन्त्रका भेद, निज नाम बिना खाली गए पर पर चारौं वेद। चार वेद पढे पनि यदि निज नाम मन्त्र पढेन भने, तारतम मन्त्र पढेन भने आत्मा मोक्ष हुन सक्दैन। त्यसैले गर्भ जन्म जरा मरणबाट मोक्ष हुनु छ भने तारतम मन्त्र प्राप्त गर्नुहोस्। घरमै बसी बसी मन्त्र जपेर आत्मालाई मोक्ष बनाउनुहोस्। जसले यो मन्त्र पायो, जिन पायो तिन समायो, राखत जोर छिपायो, उसको आत्मा कल्याण हुन्छ। जसले पाएन ऊ अलपत्र पर्यो, जन्म मृत्युको चक्रमा पर्यो। कति जन्मिनु पर्ने, कति जन्मिनु पर्ने संसारमा भनेर साध्य छैन। अन्य अवतारनम सेवाय पञ्च जन्मेसु करोति तस्य हयग्रीव देव देव रक्षित भनिन्छ, देव देव रतिर्भवेत भनिन्छ। अन्य देवी देवताको 5 जन्म भक्ति गरेपछि, हयग्रीव भगवानको 10 जन्म भक्ति गरेपछि, 100 जन्म भक्ति चाहिँ नि भगवान श्री रामको, 100 जन्म भक्ति भगवान चाहिँ नि नारायणको भक्ति गरेपछि, 1000 जन्म भक्ति गरेपछि भगवान नारायणको र करोडौं जन्म भक्ति गरेपछि, देवी देवताको सबैको भक्ति गरेपछि मात्रै कृष्ण भक्तिमा मति लाग्छ। जन्मान्तर सरसे सुतपो ज्ञान समाधिन नरानाम छिन्न पापानाम कृष्ण भक्ति प्रजायते। मनुष्यको पाप तब नाश हुन्छ जसले कृष्णको भक्ति गर्दछ। आज स्वयं श्री कृष्ण मेर्तामा पुग्नु भएको प्राणनाथजी बनेर लावानन्द यतिलाई थाहा थिएन। लावानन्द यति शरणमा परे, माफी मागे, चरणमा परे, आजसम्म मलाई कसैले हराउन सकेको थिएन, हे प्राणनाथजी हजुरै हुनुहुँदो रहेछ भनेर चरणमा पर्नुभयो र प्राणनाथजीले पनि परमधाममा श्री राजीलाई हेरेर हामी आउँदैछौँ हे राजी, हजुरको दरबारमा आउँदैछौँ भनेर प्रार्थना गर्नुभयो र परमात्माको आनन्द लिनुभयो र संसार धन्य धन्य भयो। मेर्तामा भूत प्रेत पिशाचलाई तार्नुभयो प्राणनाथजीले। त्यसैले हामी आउँदैछौँ हे राजी तिम्रै,
हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे कृष्ण पर्खी बस्नु है, पर्खी बस्नु है कृष्ण पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे कृष्ण पर्खी बस्नु है।
जय हो। प्रेम भावले सुन्नुहोस् साथी, हाम्रो परमात्मा हामीलाई पर्खिराख्नु भएको छ। तू एक साध करो मुझको, मैं जी जी करूं 10 बेर।
परमधामको सुखलाई सानो सम्झिएर, परमधामको सुखलाई सानो सम्झिएर, झुटो खेल हेर्न माग्यौँ हामीले तीन बेर, झुटो खेल हेर्न माग्यौँ हामीले तीन बेर। हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है। पर्खी बस्नु है श्याम पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है। हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है।
हे धाम धनी, हामीले हजुरलाई चिन्न नसकेर तीन पटक हामी खेल हेर्न माग्यौँ। हजुरले दर्शन दिनुभयो तीन पटक हामीलाई संसारमा। हामी पर्खेर बस्नु भएको छ हजुर। हामी आउँदैछौँ प्रभु परमधाममा। जय हो।
नजाऊ नजाऊ भन्दै थिए प्यारा श्री राज, नजाऊ नजाऊ भन्दै थिए प्यारा श्री राज, आउनु पर्यो संसारमा माया हेर्न आज, आउनु पर्यो संसारमा माया हेर्न आज। हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है। पर्खी बस्नु है श्याम पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है। हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है।
हे धाम धनी, नजाऊ नजाऊ भनिसकेको थियो, हामी खेल हेर्न आयौँ। आज लावानन्द यतिको चमत्कार हेऱ्यौँ प्रभु। हजुरको कृपाले ब्रह्माण्डलाई नै उज्यालो भएको छ। हामी सारा ब्रह्म आत्मा लिएर आउँदैछौँ हे राजी। जय होस्।
खेल साह्रै गजबको रहेछ नि कस्तो, खेल साह्रै गजबको रहेछ नि कस्तो, श्रीराजीको सम्बन्धलाई भुलाइदियो यस्तो, श्रीराजीको सम्बन्धलाई भुलाइदियो यस्तो। हामी आउँदैछौँ हिराजी पर्खी बस्नु है, हामी आउँदैछौँ हिराजी पर्खी बस्नु है। पर्खी बस्नु है श्याम पर्खी बस्नु है, पर्खी बस्नु है श्याम पर्खी बस्नु है। हामी आउँदैछौँ हिराजी पर्खी बस्नु है, हामी आउँदैछौँ हिराजी पर्खी बस्नु है।
श्रीराजीको आज्ञालाई पालना नगर्दा, श्रीराजीको आज्ञालाई पालन नगर्दा, आज हामी यहाँ भयौँ घमण्डले गर्दा, आज हामी यहाँ भयौँ घमण्डले गर्दा। हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, पर्खी बस्नु है श्यामा पर्खी बस्नु है, पर्खी बस्नु है श्यामा पर्खी बस्नु है। हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है।
हे राजी महाराज, हामीले घमण्ड गर्नाले संसार आउनु पर्यो। हजुरलाई भुल्दिन भनेर वचन दिए, तर हामी यहाँ आएर भुलेका थियौँ। हजुर आइबक्सिनुभयो। हे प्राणनाथजी, लावानन्द यतिले प्रार्थना गर्न थाले। प्राणनाथजीको जय होस्।
अब हाम्रो भुल त्रुटि क्षमा गरिदिनु, अब हाम्रो भुल त्रुटि क्षमा गरिदिनु, एकछिन पनि रहनु यहाँ धाममा लगिदिनु, एकछिन पनि रहनु यहाँ धाममा लगिदिनु। हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे कृष्ण पर्खी बस्नु है, पर्खी बस्नु है श्यामा पर्खी बस्नु है, पर्खी बस्नु है श्यामा पर्खी बस्नु है। हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है, हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है।
हामी आउँदैछौँ हे राजी पर्खी बस्नु है। महाप्रभु स्वामी श्री प्राणनाथजी राजीको भक्तिमा लीन हुनुहुन्छ। सुन्दर साथलाई स्वयं परमधामबाट आउनु भएको श्यामाजी एवं राजी महाराज आज प्राणनाथजी भित्र दैवतको रूपमा बस्नु भएको छ र त्यसै गरी समस्त देवी देवता प्राणनाथजी भित्र हुनुहुन्छ। लावानन्द यतिलाई भन्नुहुन्छ, हे लावानन्द यति, जसरी भगवान श्री कृष्णले अर्जुनलाई दर्शन दिँदा विराट रूपको स्वरूप देखाउँदा समस्त देवी देवता आफैभित्र हुनुहुन्थ्यो। अर्जुनले चिनेको थिएन, सखा भावले एक साथीको रूपमा मात्रै हेर्दथे। तर कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमो। त्यो नन्दको पुत्र श्री कृष्णभित्र कति अनन्य शक्ति छ भन्ने कुरा जब अनन्य भावले हेर्दछ तब मात्रै जान्दछ। अनन्य चिन्तयन्तु मा जना पर्युपासते तेषां नित्ययुक्तानां योगक्षेमं वहाम्यहम्। अनन्य भक्तिले जब हेर्दछ तब मात्रै आत्मालाई जागृत हुँदछ। आज प्राणनाथजी भित्र समस्त देवी देवता हुनुहुन्छ। त्यसैले जसले देवी देवताको भक्ति गर्दछ देवी देवतामै मिल्छ, जसले भूत प्रेतको साधना गर्छ हे लावानन्द यति भूत प्रेतमै मिल्छ। यान्ति देवव्रता देवान पितृयानि पितृज्या भूतेयानि भूतेज्या यान्ति मदिजिनोऽपि माम। देवी देवताको पूजा गरे देवी देवतामै मिल्न पाइन्छ, भूत प्रेत पिशाचको पूजा गरे भूत प्रेत पिशाचमै मिल्छ। अनि परब्रह्म परमात्माको भक्ति गरे भने परब्रह्म परमात्मामै मिल्न पाइन्छ। त्यसैले यान्ति देवता देवान, देवी देवताको साधना गरे देवी देवतामै मिल्छ, भूत प्रेतको साधना गरे भूत प्रेतै साधना मिल्छ। तिमी त सब दैत्य कहे मन्त्र भात भात के उपाय, धेरै दैत्यको साधना गरेका रहेछौ, दैत्यमै आत्मा मिल्नु पर्ने हुन्छ लावानन्द यति। त्यसैले यान्ति मदिजिनोऽपि माम, जसले श्री कृष्णको भक्ति गर्दछ ऊ कृष्णमै मिल्न पाइन्छ, कृष्णकै स्वरूप पाइन्छ। जसरी वैकुण्ठमा सालोक्य सारूप्य सामीप्य सायुज्य छ, सारूप्य भनेको त्यही रूप हुन पाइने भगवानको, वैकुण्ठको भगवानको स्वरूप जस्तै। सालोक्य भनेको त्यही लोकमा बस्न पाइने, सामुप्य भनेको छेउमा बस्न पाइने, सायुज्य भनेको भगवान वैकुण्ठनाथ भित्रै मिल्न पाइने हो। त्यसै गरेर आज म भित्र समस्त देवी देवता हुनुहुन्छ। यस्मिन् सर्वाणि तेजांसि विलीयन्ते स्वतेजसि, सम्पूर्ण शक्ति मैमै आएर मिलेको छ। जसरी श्रीकृष्ण प्राकट्य हुनुहुँदाखेरि 24 अवतार आएर मिलेको थियो। सनकादिक, वराह, नृसिंह, नरनारायण, कपिलदेव, दत्तात्रेय, यज्ञदेव, ऋषभदेव, नाभिदेव, कच्छदेव, मत्स्यदेव, ल त्यसै गरी मोहिनी, नृसिंह, वामन, परशुराम अनि श्रीराम र समस्त देवी देवता कृष्णभित्र मिलेको थियो, हंस हयग्रीव मिलेको थियो भने र आज म कल्की अवतार हुँ, हे लावानन्द यति, म भित्र यो शक्ति आएर मिलेको छ भनेर त्यो साधनाको बारेमा उहाँले दर्शाउनुभयो र लावानन्द यति त्यहाँबाट हार खानुभयो। त्यसै मेर्तामा सुन्दर साथी यस्तो एकजना दानवीरसँग उहाँको भेटघाट हुँदछ जसको नाम रामचन्द्र। आए मिले मेर्ते में ठौर, सेवा में शामिल रहा तब आस न रही और। उहाँ यस्तो धनी थिए, यस्तो धनी थिए कि सारा नगरै किन्न सक्ने क्षमतावान राजाराम थिए, रामचन्द्र थिए। रामचन्द्र एक मारवाडी समाजको हुनुहुन्थ्यो र मारवाडी समाज अहिले पनि सेवामा एकदमै निपुण हुनुहुन्छ। जहाँ तहीँ हरेक क्षेत्रमा मारवाडी सेवा समिति बनेको छ नेपालमा। उहाँहरू असाध्यै सेवाभावी हुनुहुन्छ। समाजमा कहिले पानीको सेवा, कहीँ के सेवा, जे सेवा पनि अग्रज हुनुहुन्छ। र मेर्तामा पनि एकजना रामचन्द्र अग्रवाल हुनुहुन्थ्यो। मेर्तामा उहाँले प्राणनाथजीको धेरै अनन्य भावले सेवा गर्नुहुन्छ र पन्नामा पुग्नुहुँदा 5000 जमातलाई त आफैले भोजन प्रसाद खिलाउने सेवा र कैयौं सेवा गर्नुभएको हुन्छ। अर्को एकजना सुन्दर साथ हुनुहुन्छ जसको नाम झाजन। आया साथ में लिए कुटुम्ब परिवार। झाजन नाम गरेको सुन्दर साथ पनि ल्याए इमाम अर्श पर पहुँचे पर्व दीदार। एकचोटि कथा सुन्ने बित्तिकै आत्मा जागृत भइहाल्यो र प्राणनाथजीमा समर्पित हुनुभयो। तन पवित्र सेवा करो, धन पवित्र करो दान, मन पवित्र प्रभु भजन त्रिविध होत कल्याण। तनले पनि सेवा गर्ने, धनले पनि सेवा गर्ने र मनले पनि सेवा गर्ने कोही कोही मात्रै पाइन्छ। कोही धन पुर्याउने हुन्छ, कोही मन पुर्याउने हुन्छ, कोही तनको सेवा गर्ने हुन्छ। तर झाजन भाइ र राजाराम चाहिँ तन पनि सेवा गर्ने, मन पनि सेवा गर्ने, धन पनि सेवा गर्ने। रामचन्द्र यानि राजाराम, रामचन्द्र यानि यो यति दानवीर थिए, यति सेवाभावी थिए र एक हवेली लेके तहाँ विराजे श्री राजा, राज चर्चा बढी होवै रह्या न कोही काज, शोर पर्या शहर में आवत सब खलक। ओहो, यस्तो रामचन्द्र अग्रवाल नै, यस्तो दानवीर नै प्राणनाथजीको शिष्य बन्यो भने भनेर सबै कुटुम्ब परिवारहरू आए, धाएर आए, चर्चामा मग्न भए, परमात्मामा लीन भए। र सुन्दर साथजी, यति धेरै आनन्दको अनुभूति भयो मेर्तामा। भूत प्रेत पिशाचलाई पनि तार्नुभयो। जसरी गुरुजी मंगलदास महाराजजी पनि मेर्तामा जानुहुँदा यस्तो एउटा शोक स्थान, यति डराउने, एकदम तर्साउने ठाउँमा पनि उहाँ गएर वर्षौं तपस्या गर्नुभयो र भूत प्रेत पिशाचलाई तार्नुभयो भन्ने उहाँको जीवनी कथा पढ्न पाइन्छ। र प्राणनाथजीले पनि धेरै आत्माहरूलाई तार्नुभयो। शोर पर्या शहर में आवत सब खलक। र यस्तो भूत प्रेत पिशाचलाई पनि तार्ने हाम्रो प्राणनाथजी, हाम्रो यति शक्तिशाली। आया चौपसी चित्त में शोर आया रघुनाथ। धेरै सुन्दर साथहरू आउनुभयो, परिवार परिवारै जागनी हुनुभयो, परमात्मासँग लीन हुनुभयो। हामी परमधामबाट खेल हेर्न कसरी आएका थियौँ भन्ने वृत्तान्त कथा प्राणनाथजीले सम्झाउनुभयो र सबै ब्रह्म आत्माहरूको जागनी भयो र धेरै आत्माहरूको नाम दिनुभएको छ। र तारतम बानी सब में हुआ बडा खबरदार, पावत है दीदार को रहे तरफ त निरधार। तारतम मन्त्रको यति शक्तिशाली थियो, सबैलाई प्रकाशित पारे। त्यसैले जसले पायो उसले समायो।
राखत जोर छिपाए, जिन पायो तिन समाए, राखत जोर छिपाए। परमात्माको बानी हृदयगम गरे सुन्दर साजी। त्यसैले मेर्तामा धेरै आत्माहरूको जागनी भयो र जसवन्त भाइ र लिखी दोए भट्ट गोवर्धन चले पैगाम पहुँचाउने सोए। गोवर्धन ठाकुर त साथमै हुनुहुन्थ्यो प्राणनाथजीको, लालदास महाराज सुरतबाटै साथमै हुनुहुन्छ। र त्यो मेर्तामा एउटा यस्तो घटना भयो, प्राणनाथजी यात्रा गर्ने क्रममा बाटोमा हिँड्दा एक मुस्लिम भाइले चाहिँ नि त्यो मस्जिदमा बसेर उसले सुनाए कि ऊपर चढ़ कलमा कहा ला इल्ला इलिल्ला मोहम्मद रसुल अल्लाह की ये खबर कहे अल्लाह, ला तो नाई को कैया इला तो है हक, ये अक्षर अक्षरातीत की बात बड़ी बुजुर्ग। यसको अर्थ के हो भन्दा या कुरान या पुराण, ये दो कागज प्रमाण। कुरानमा पनि हाम्रो कुरा छ, पुराणमा पनि हाम्रो कुरा छ। किन यहाँ कोही हिन्दू र मुस्लिमको बारेमा कोही भेद यानि विभेद थियो, तर भाषाले मात्रै परमात्माको लीला फरक परे। वास्तवमा मोहम्मदले त ऊँटलाई नखानु, खुनी की सोबत नकरे यादिन मुसलमान। मुसल भनेको पक्का, मान भनेको व्यक्ति, धर्ममा पक्का भएकोलाई मुसलमान भनिन्छ। अहिले पनि उहाँहरू नमाज गर्नुहुन्छ र हरेक दिन नमाज गर्नु, 5 बार नमाज गर्नुहुन्छ। तर वास्तवमा यो बकरी ईद भन्छन्, पशु प्राणीलाई वध चढाउने, के खुदाले आफ्नो सन्तान तिम्रो सन्तान मलाई देऊ भनेर मागेको बदलामा, सन्तानको बदलामा पशु बलि दिएको भन्ने सिस्टम छ। त्यसै गरेर कतिपय देवी देवतामा पनि पशु बलि चढाउने सिस्टम छ। यो वास्तवमा धर्मको नीति होइन। मोहम्मदले त खुनीलाई संगतै गर्नु हुँदैन भन्ने दिएको छ र संसारका कतिपय मुस्लिमहरूले ऊँटलाई खाने, पशु प्राणीलाई वध गर्ने, हलाल गर्ने र ईद मनाउने, ईदमा यसरी पशु प्राणीलाई ईद, बकरी ईद भनेर पशु प्राणीको हत्या हिंसा गरेर खोलो बगाएर धर्म गरेको यो सत्य तथ्य थिएन। त्यसैले हिंसा धेरै बढेको हो मुसलमान दाजुभाइमा। तर ला भनेको छैन, इल्ला भनेको अक्षर, इल्ला भनेको अक्षरातीत हो। प्राणनाथजीले सम्झिनुभयो र 3 दिनसम्म त उहाँले यो सम्झिनुभयो। मलाई कुनै जमानामा सतगुरुले हाम्रो धर्मको अनुयायीहरू सबै भेदमा छ, सबै चिजमा, र न कुनै हिन्दू भनिन्छ नि एउटा गानामा, हिन्दू बनेगा न मुसलमान बनेगा, इंसान की औलाद इंसान बनेगा भने जस्तै इंसानको औलाद न हिन्दू न मुस्लिम। कबीर पनि हिन्दू कुलमा र मुस्लिम कुलसँग सम्बन्ध छ। त्यसैले हिन्दूले जलाउनु पर्छ, मुस्लिमले दफनाउनु पर्छ भनेर विवाद हुँदा उहाँको शरीरै अन्तर्ध्यान भएको थियो कबीर साहेबको। भने ला तो नाईको कया इल्ला तो है हक, ये अक्षर अक्षरातीत की बात बढी बुजुर्ग। ला इल्ला इलिल्ला मोहम्मद रसुल अल्लाह भनेको के हो यसको अर्थ भनेर प्राणनाथजीले सद्गुरुसँग कुनै जमाना सुन्नु भएको थियो र आज मेर्तामा आएर उहाँलाई छर्लङ्ग भयो, अरे यी मुसलमानहरूको ग्रन्थमा पनि हाम्रो भित्रको कुरा छ। तर कतिपय भक्तहरूले प्रणामी समाजलाई मुसलमानै हो भनेर भन्नुहुन्छ। वास्तवमा हाम्रो धर्म कट्टर हिन्दू धर्म हो, मुसलमान धर्म होइन। किनकि हामी मुस्लिम धर्मको दाजुभाइहरूसँग पनि हाम्रो भित्रको कुरा कुरानभित्र पनि छ। साल 990 मा सुए रसुलको जब मिसल गाज्यो संयम मोमिन उठ्ले तब। र मोहम्मद साहेबले म गएको 990 वर्ष 9 महिना बितेपछि हजरत मोहम्मद आउनेछ र त्यो हजरत मोहम्मद भित्र म पनि हिन्दूभित्र आउनेछु भनेर मोहम्मदले वचन दिनुभएको हुनाले हजरते हज करी लेने को मक्का फत्ते करी दजाल सो कुचकिया दारू बक्का भनेर हजरत मोहम्मद भनेर प्राणनाथजी आउनुभयो भनेर कतिले मोहम्मदका अनुयायीहरूले बताएको मात्रै हो। हामीले त हिन्दू धर्म नै अपनाएका हौं, भाषा प्रयोग भएको हो। हामी विदेशमा गएर अंग्रेजी बोल्दैमा हामी विदेशी हुँदैन, हामी अंग्रेजी हुँदैन। चाहे विदेशमै जन्मिएको नेपालीका छोराछोरीलाई पनि यिनीहरू नेपाली हुन् भनेर चिनाउन चाहन्छन्, विदेशीहरूले पनि यिनीहरू नेपाली हुन् है भन्छन् नि। र त्यसै कारण हामी जहाँ जन्मे पनि हाम्रो जन्मभूमि र हाम्रो भाषा हामीलाई प्यारो हुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। त्यसैले हामी मुस्लिम सम्प्रदायभित्रलाई पनि प्रेम गर्छौं, हिन्दूलाई पनि प्रेम गर्छौं, सबै धर्म सर्वधर्म समन्वय, सबै धर्म अनुयायीहरूलाई प्रेम गर्छौं। तर सही नीति छ कि छैन, कुनीति हो भने यो नीति फरक भयो है भनेर हामी सत्य तथ्य मात्रै जनाउन चाहन्छौँ। त्यसैले सुन्दर साथजी, आज प्राणनाथजीले परमात्मालाई याद गर्नुभयो, सतगुरुलाई याद गर्नुभयो। हे परमात्मा, हजुरको श्रृङ्गार यति सुन्दर छ, हजुरको स्वरूप यति आनन्ददायी छ, तेरे दीदार को पाऊँ, तेरे श्रृङ्गार, तुझे किसने किया श्रृङ्गार मेरे सावरे। हजुर परमात्मा मेरो धाम धनी, हजुरको स्वरूपको म वर्णन के गरौँ। हजुरको रूप अनेक छ, हजुरको भेष अनेक छ, हजुरको चाहिँ नि लीला अनेक छ। त्यसैले कसैले हजुरलाई मोहम्मद रसुलल्लाह भन्ला, कसैले हजुरलाई अक्षरातीत भनेला, कसैले हजुरलाई एको ब्रह्म द्वितीय नास्ति भनेला। परमात्मा वानली वान सुप्रिम लर्ड एक नै हो। हुन त भनिन्छ नि, रोटीमा पिठो मुछेर हामी पिठो मुछ्छौँ र पिठो मुछ्ने क्रममा एकजनाले पिठो मुछ्यो, अर्कोले भन्छ म त जेरी बनाउँछु, जुलेबी बनाउँछु, म परौठा बनाउँछु भन्छ। त्यही पिठोलाई चाउमिन बनाउन मिल्छ, त्यही पिठोलाई पास्ता बनाउन मिल्छ, त्यही पिठोलाई रोटी बनाउन मिल्छ, त्यही पिठोलाई पुरी बनाउन मिल्छ, त्यही पिठोलाई पकौडा बनाउन मिल्छ, त्यही पिठोलाई अनर्सा बनाउन मिल्छ, त्यही पिठोलाई पिठो नै हो, त्यही पिठोलाई खजुरी बनाउन मिल्छ, त्यही पिठोलाई निम्की बनाउन मिल्छ, त्यही पिठोलाई सेलरोटी बनाउन मिल्छ। र पिठो पिठो नै हो र त्यो पिठो अनेक नाम भएको हो। परमात्मा परमात्मा नै हो। भाषाले मात्रै परमात्मालाई अनेक रूप देखाइयो, तर वानली वान सुप्रिम लर्ड एक नै हो। र सुन्दर साथजी, त्यो परमात्माको दर्शन गरौँ, त्यो परमात्माको श्रृङ्गार, प्रेमै प्रेमले ओतप्रोत भएको परमात्मा स्वरूप सुन्दर सनकुल सकोमल रुह देख नैना खोल नूर जमाल। त्यो परमात्माको जामा जराव अङ्ग जुगत सो चार हार करे अम्बर झलकार। त्यो चार हार झलकार छ त्यो परमात्माको। र नखशिख रहो भराए नङदेखि शिरसम्म परमात्मा तेजस्वी हुनुहुन्छ। र परमात्मा परम ज्योति परम धाम परागति सर्ववेदान्त सारम सर्वशास्त्र सुनिश्चित, त्यो परम ज्योति स्वरूप हुनुहुन्छ। त्यसैले त्यो स्वरूपको हामी आनन्द लियौँ। त्यो तेरा
किसने किया सिंगार सावरे, तेरा किसने किया सिंगार सावरे, लगी दुल्हा सा, लगी दुल्हा सा सिंगार सावरे, तेरा किसने किया सिंगार सावरे, तेरा किसने किया सिंगार सावरे।
हे परमात्मा, हजुरको श्रृङ्गार, हजुरको स्वरूप यति आनन्ददायी छ, जति हेऱ्यो त्यति हेरिरहन मन लाग्छ। जय होस्।
मस्तक पर मलयगिरी चंदन केसर लगाया, मस्तक पर मलयगिरी चंदन केसर लगाया, मोर मुकुट कानों में कुंडल इत्र बहुत बरसाया, मोर मुकुट कानों में कुंडल इत्र बहुत बरसाया, महकता रहे दरबार सावरे, ओ तेरा किसने किया सिंगार सावरे, ओ तेरा किसने किया सिंगार सावरे। लगी दुल्हा सा सिंगार सावरे, लगी दुल्हा सा सिंगार सावरे, ओ तेरा किसने किया सिंगार सावरे, तेरा किसने किया सिंगार सावरे।
जय हो धामधनी, हे अक्षरातीत, हे परमात्मा, हे सच्चिदानन्द।
से कलियां चुन चुन करे सुंदर हार बनाया, बागों से कलियां चुन चुन करे सुंदर हार बनाया। रहे सलामत हाथों सदा जिसे तुम्हें सजाया, रहे सलामत हाथों सदा जिसे तुम्हें सजाया। सजाता रहे ओ, सजाता रहे ओ हर बार सांवरे, ओ तेरा किसने किया सिंगार सांवरे, ओ तेरा किसने किया सिंगार सांवरे, तेरा किसने किया सिंगार सांवरे। लगी दुल्हा सा, लगी दुल्हा सा दिलदार सांवरे, तेरा किसने किया सिंगार सांवरे, तेरा किसने किया सिंगार सांवरे।
जय हो। तरह तरहको आभूषण बनेको छ प्रभु हजुरको श्रृङ्गार। जय हो हे राजी महाराज।
जय हो।
श्री राधे, हे राजी, हे धामधनी।
बोल कन्हैया बोल तुझे कौन सा भजन सुनाऊं, बोल कन्हैया बोल तुम्हें कौन सा भजन सुनाऊं। ऐसा कोई राग बता दे तू नाचे मैं गाऊं, ऐसा कोई राग बता दे तू नाचे मैं गाऊं। नचाता रहूं मैं, नचाता रहूं मैं हर बार सांवरे, ओ तेरा किसने किया सिंगार सांवरे, ओ तेरा किसने किया सिंगार सांवरे। लगी दुल्हा सा, लगी दुल्हा सा दिलदार सांवरे, तेरा किसने किया सिंगार सांवरे, ओ तेरा किसने किया सिंगार सांवरे, ओ तेरा किसने किया सिंगार सांवरे, ओ तेरा किसने किया सिंगार सांवरे।
तेरा किसने किया सिंगार सांवरे। हे परमात्मा, हजुरको नाम अनेक, रूप अनेक, स्वरूप अनेक, लीला अनेक, त्यसैले हजुर कहाँ हुनुहुन्न? सर्व खल्विदं ब्रह्म, हजुर सबैतिर, यत्र तत्र सर्वत्र होइसिन्छ। त्यसैले हजुरलाई बोलाउने तरिका, भाषा तरिका अनेक छन्। हजुरको श्रृङ्गार अनेक प्रकारको छ। हामीले अहिले हेरिरहन्छौँ, त्यही श्रृङ्गार पल पल परिवर्तन हुन्छ। त्यसैले हे परमात्मा, हे राजी महाराज, हजुर कहाँ हुनुहुन्न र जहीँ तहीँ हुनुहुन्छ। जहाँ हुँ तहाँ नजिक, सेहेर्गसे नजिक हक्क। परमात्मा जहीँ तहीँ होइसिन्छ, तर त्यो परमात्मालाई चिन्न सक्नु पर्यो, परमात्माको शक्तिको भेद जान्न सक्नु पर्यो। परमात्मा भन्नुहुन्छ, तुम एक साज करो मुझको, मैं जी जी करूं 10 बेर। हे भक्त सुन्दर साथजी, नाहं स्वयं भगवान श्री कृष्ण भन्नुहुन्छ जो नारदजीलाई, नाहं पश्यामि वैकुण्ठ योगिनः हृदयेन च, मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारद। हे नारदजी, जहाँ जहाँ भक्तले आमन्त्रण गर्दछ, भगवान त्यहीँ पुग्नुपर्छ, परमात्मा त्यहीँ पुग्नुपर्छ। जहाँ जहाँ स्मरण गरिन्छ र परमात्मा जहाँ हुँ तहाँ नजिक, सेहेर्गसे हक्क नजिक भनेको प्राण र घाँटी कति नजिक हुन्छ। हाम्रो शरीरमा प्राण नभएको होइन, तर शरीरको कुनै अङ्ग हामीले कारणवश क्यान्सर भएर काट्नु पर्यो भने शरीर बाँचिन्छ, तर घाँटी र प्राण चाहिँ अलग नभएको भएर, अधिक प्राण चाहिँ घाँटीमा रहेको भएर घाँटी काट्दा मनुष्य बाँच्न सक्दैन। त्यसैले धड र मस्तक अलग गर्यो भने, मस्तक भने यानि शिर र मस्तक घाँटीको बीचमा पर्छ, यदि त्यो अलग गर्यो भने बाँच्दैन। त्यसै गरेर परमात्मा पनि जसरी प्राण र घाँटी नजिक छ, त्यसै गरेर परमात्मा र हामी नजिक छौँ, तर त्यो चिन्न सक्नु पर्यो भन्ने शुभ भावनाको साथमा सुन्दर साथी, आजको कार्यक्रमबाट हामी विश्राम लिँदैछौँ र हामी आजको कर्ता परिवार हुनुहुन्छ परम आदरणीय समाजसेवी दिदी मन्जु श्रेष्ठज्यू, त्यसै गरेर दिदी मोहिनी श्रेष्ठज्यू, त्यसै गरेर दिदी महालक्ष्मी श्रेष्ठज्यू, हाम्रो धामवासी पिताजी ओमकार श्रेष्ठज्यू एवं रम्बा श्रेष्ठको सुपुत्रीहरू हुनुहुन्छ। उहाँहरूबाट आज सेवा रहेको छ र उहाँहरू माता पिता दिव्य परमात्माको धाममा निवास होस् भन्ने कामना गर्दै र मन्जु दिदी लगायत दिदी बहिनीहरू दुवैलाई नै सुख शान्ति र समृद्धिको कामना गर्दै र महालक्ष्मी दिदी पनि उद्योग महिला यानि उद्यमी महिला हुनुहुन्छ र उहाँ पनि समाजसेवी नै हुनुहुन्छ। र मन्जु दिदी हामीलाई असाध्यै माया गर्नुहुन्छ, हरेक कार्यक्रममा हामीलाई सेवा पुर्याउनुहुन्छ, टेवा पुर्याउनुहुन्छ र निरन्तर हाम्रो हरेक वर्ष माघ मेलाको सेवामा होस् या हाम्रो यो श्रावण महिनाको सेवामा होस् र जहाँ तै जस्तो परिस्थितिमा पनि कहिले पुल्चोक आश्रमलाई, कहिले यहाँ कार्यक्रमलाई हरेक पल तर उहाँले सेवा पुर्याइरहनु भएको छ। र दिदीलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँको सम्पूर्ण परिवारको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै र धामवासी माता पिताको पनि आशीर्वाद प्राप्त होस् भन्ने कामना गर्दै परमात्माको कृपा बर्सिरहोस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। र सुन्दर साथजी, हजुरहरूले टेलिभिजनको माध्यमबाट लाइक सेयर कमेन्ट गरिराख्नु भएको छ, हामीलाई अत्याधिक हौसला प्रदान गरिराख्नु भएको छ र हामी टेलिभिजनको माध्यम र अनलाइनको माध्यमबाट हजुरको दर्शन पाइरहेका छौँ। र सुन्दर साथजी र मलाई जस जसले माया गरेर सेवा र टेवा पुर्याइराख्नु भएको छ र यो वित्त चर्चा सबैले सुनेर सबैलाई सेयर गरेर र लाइक कमेन्ट गरेर हौसला दिनुहुन आग्रह गर्दै परमात्माको कृपा बनिरहोस् भन्ने शुभ भावना व्यक्त गर्दै म हजुरसँग बिदा हुन चाहन्छु। र भोलिको दिनमा पनि हजुर मलाई यसरी नै माया गरेर सेवा टेवा पुर्याइरहनु भएको छ र हाम्रो 14 दिनसम्म कार्यक्रमको लागि पनि 14 गते कृष्णाष्टमीसम्मको लागि पनि कयौं सुन्दर साथहरूको माया र स्नेह पाई पठाइसक्नु भएको छ भने र म अहिलेको प्रसंगबाट बिदा लिन चाहन्छु। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला र परमात्माको कृपा बनिरहोस् भन्ने हजुरको जीवनमा पनि सुख शान्ति र समृद्धिको कामना गर्दै हामीलाई अस्ट्रेलियाबाट, अमेरिकाबाट, जापानबाट र विभिन्न देशबाट हामीलाई यो चाहिँ हेरेर हामीलाई फोन गरिराख्नु भएको छ, हामीलाई स्नेह दिइराख्नु भएको छ। सबैको जीवनमा सुख शान्ति समृद्धिको कामना गर्दै म अहिलेको प्रसंगबाट बिदा हुन चाहन्छु। मलाई साथ दिनुहोस्। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, सर्वे सुंदर साथ की।
जय। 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 जय।
श्री महामति कहे ये साथ जी,
श्री महामति कही साथ जी,
यहाँ लो ईसा का इलम,
यहाँ लो इस कलम।
अब मोहम्मद की मिल चले,
अब मोहम्मद की मिल चले,
कहो एक दिन आदम,
कहो एक दिन आदम,
पिया तुम हो तैसे की
तैसे कीजियो मैं अर्ज करो मेरी पीव जी, हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीठी दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया तुम हो मेरे आस जी। आस बिरानी तो करो पिया जो कोई दूसरा होए जी, सब विध पिया जी समर्थ दिन रैन जात रोए रोए जी।
रैन जात
जन्म अंधी जो हम होते पिया सो तुम देखते की जी, जब तुम आप दिखाओगे तब देखोगी नैन भराए जी।
यति पुकार पिया सुन के अब लीला करो तुम जीन जी। छिण छिण खबर जो लीजियो मैं अर्ज करो मेरी दुल्हन जी। यति अर्ज मैं तो करो पिया जो अरि भई अंतराय जी। सो आदि अंतराय काल की दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। वरण जैसे इंद्रावती पिया रखो कदम के पास जी। तुम दुल्हा मैं दुल्हन पिया और न जानो बात जी। इश्क सो सेवा करो पिया सब अंगों साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूँ मेरे पीव जी। हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। तलफ तलफ जाए जीव जी।
बोले सद्गुरु महाराज की
जय।